मित्रहरू,
केही लेखेको छ?
आज हामी यहाँ धरानको श्रम संस्कृति पार्क आएका छौँ।
जानकारीमूलक केही छ?
आज यहाँ हामी प्रवेश गर्दैछौँ धरानको श्रम संस्कृति पार्क। मित्र हर्क सम्पाङको यो संरचनाभित्र छिर्दैछौँ। अब पुरा यहाँभित्रको तपाईँहरूलाई हामी सबै यहाँको संरचना देखाउनेछौँ। हामी चाहिँ इटहरीबाट आएको दुईजना काका भतिजो। कस्तो छ यो दृश्य? हाम्रो हर्कजीको सहर प्रवेश गरेर हामी यहाँ अहिले उहाँको श्रम संस्कृति पार्क आएका छौँ। अब तपाईँहरूलाई म भित्रको सबै दृश्यहरू देखाउनेछु मित्रहरूलाई। अब हाम्रो यात्रा सुरु भयो यहाँबाट। अब यस्तो छ यहाँ है। यो 13 महिना अगाडि चाहिँ पुरै यहाँ खोला थियो, बगर केही थिएन। 13 महिना पश्चाताप हामी आउँदाखेरि होइन, आहा वाउ भन्ने खालको चाहिँ भएछ यहाँ।
ढुङ्गाको हेर्नु नि, ढुङ्गाको कस्तो ढुङ्गै ढुङ्गा।
यो चाहिँ स्टार्ट मात्रै हो, अब धेरै संरचनाहरू बन्नु बाँकी छ। अब यो चाहिँ एउटा पूर्वमा उदाहरणीय एउटा पर्यटक स्थल बन्ने भइरहेको छ। यहाँ चाहिँ टिकट घर। अब हामी भित्र प्रवेश छिरिसक्यौँ। अब हामी निकै लामो यात्रा गर्दैछौँ होइन।
निर्माणाधीन भइरहेको, निर्माणाधीन अवस्थामा
निर्माणाधीन अवस्थामा छ। अब यो पारी यस्तो पख पखेहरू छ है। आम्मामा, बगरलाई यो
खेर गएको बगर केही काम नलाग्ने
खेर गएको बगरलाई चाहिँ यसलाई चाहिँ यहाँ मेहनत गरेर एउटा पर्यटक स्थल बनाउनु भएको छ मित्रले। यस्तो ठुलो यो डाँडा काँडा है, यस्तोको फेदमा यस्तो छ। अब हामी यसलाई चाहिँ निहालिरहेका छौँ।
धमाधम बनिरहेको छैन, बन्ने अवस्था त धमाधम रहेछ।
अब हामी हेर्दैछौँ, जाँदैछौँ, अगाडि बढिरहेका छौँ। पुरै यो पाखा छ यहाँनिर है।
अब यहाँ
यो चाहिँ बाँदर व्यवस्थापनको लागि
फोटो पनि लिने यसको
प्लस बाँदर व्यवस्थापनको लागि। अनि यहाँ चाहिँ जसले पाए त्यसले नै खाँदा हुने यो आँपहरू आमा कस्तो छ। अनि के त्यस्तो छ दृश्य। यो बाँसघारी पनि हुँदो रहेछ। यता यो पिपलहरू, अवगढहरू, विशेष चाहिँ अवगढ छ र आँप,
त्यो यो गाड
एभोकाडो अनि प्लस आँप। यो चाहिँ एकदम प्रोटिन हो। फल मध्येमा यसलाई चाहिँ यो एभोकाडोलाई चाहिँ फलको राजा भनिन्छ। एभोकाडो चाहिँ यो विदेशी फल हो। यो चाहिँ एभोकाडो ढिर काम भइरहेको छ।
काम भइरहेको छ सिमेन्टको के को
पुरै यहाँ चाहिँ पुरा आरा धरान छ विशेष यहाँ चाहिँ है।
साधारण
आरा धरानतिर प्रवेश गरिरहेको छु।
कठुवा पनि रहेछ,
कटुवा पानी है
लिएर आइदिनु रहेछ हामी कठुवा रहेछ।
हो। यो चाहिँ श्रम संस्कृति पार्कमा एउटा पुरानो संरचना बनेको छ। यो धरान चाहिँ यो आरा धरानबाटै धरान भनिएको इतिहासमा छ।
निकै ठुलो देखिन्छ तर हो कति रहेछ।
त्यही भएर चाहिँ मित्र हर्कजीले चाहिँ यो धरान बनाउनु भएको छ।
यो आँपहरू कसरी यस्तो भएर
चाहिँ कुनै पनि खालको खानेकुरा खाएर फ्याँक्नु हुँदैन। यहाँ सिसी क्यामेराको निगरानीमा हामी छौँ। पुरा मित्रले सिसी क्यामेरा राखेर चाहिँ यहाँ चाहिँ गर्नुभएको रहेछ। यो श्रम संस्कृति पार्कको यो अवलोकन गराएका छौँ हामी, भिडियो गराएका छौँ। अब हामी श्रम संस्कृति पार्कको सबै भिडियोहरू देखाउने क्रममा अगाडि बढेका छौँ।
पानीको ट्याङ्की त त्यो पो छ त। ऊ खानेपानी ट्याङ्की उता,
देश विदेशमा रहेर बस्नुभएका मित्रहरूले यसो हेर्नुहोला, श्रम गर्नु चाहिँ नछोड्नु होला मित्रहरू।
खानेपानी ट्याङ्की उहाँ,
अब हामी उँभो उकालोतिर प्रवेश गर्दैछौँ।
खानेपानी ट्याङ्की उहाँ
पुरै अहिले खैरी गएको अवस्थामा पनि
यस्तो हरियाली।
हरियाली फुलको वातावरणहरू भइरहेको छ यहाँ। अनि मित्र हर्कजीले चाहिँ चट्ट यसलाई चाहिँ एउटा उदाहरणको रूपमा विश्वव्यापी चिनाउने सन्देशमूलक ठाउँहरू संरचनाहरू बनाइरहनु भएको छ।
यस्तो सोध्नु पनि बिरुवाहरू त सन्देश छ त हौ।
हामीले चाहिँ यसलाई अझ अवलोकन गर्ने क्रममा
यो पनि रोपेकै हो, सबै रोपेकै हो, नभए यहाँ यो आफै पलाएको चाहिँ होइन।
इटहरी सहरबाट आज हामी यहाँ आएर अझ चट्ट काका भतिजोले हेरेका छौँ। हामी पनि समाजसेवी नै हो, तर हामी चाहिँ टोले समाजसेवी परियो। उहाँ चाहिँ अब देशव्यापी नै पर्नुभयो। हामी चाहिँ टोले समाजसेवी।
ए पानी
त्यही भए पनि आज हामीले यसलाई हेरेर चाहिँ
पानी त यसरी पो लाएर जोडेको त्यहाँबाट
हामीले पनि केही गर्नुपर्छ भन्ने एउटा उदाहरण चाहिँ हामीले बनिरहेको छ। पानीको यसरी बर्खा मासमा पानीको यो
त्यहाँबाट तल छिर्ने चट्ट त्यहाँबाट पानी आएर त्यहाँबाट जाने रहेछ त्यहाँ।
यस्तो पखेरो छ। अनि पखेरोमा श्रम गर्ने चाहिँ मित्र हर्क सम्पाङ हुनुहुन्छ। अझ उहाँ चाहिँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ अझ चुनाव प्रचार प्रसारको लागि इलाम दुईतिर मङ्सेबातिर जानुभएको छ।
हेरौँ न यहाँ बिरुवा हुर्केको, कहाँ बिरुवा हुर्किरहेको छ नि कहाँ, अनि वृक्षरोपण मात्रै रहेछ त, हुर्किँदै रहेछ नि, डामाडोल्ने हौ।
होइन, हुर्की संरचनाको चाहिँ तीव्र गतिमा अगाडि बढाएको छ।
अनि यस्तो बिरुवा हुर्केपछि अनि आमा
अझ हामी निकै माथि उकालो आइसक्यौँ,
कहाँ यो बाटोबाट भएर त अनि कति हो कति नि।
त्यसर्थ अझ हामी अझै उकालो बढ्ने क्रमहरू जारी छ।
हेर्नुहोस् यो
यो भित्तामा यो बाख्रा चर्ने ठाउँमा चाहिँ,
बिरुवा सबै यो फल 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 फल्यो भने के हुन्छ होला यो?
बाख्रा चर्ने ठाउँमा यो बगर खेर गइरहेकोमा अब यसलाई फल फलाउने र इन्कम लिने र स्रोत बनिरहेको अवस्था छ।
यो फल्न थाल्यो भने के हुन्छ नि यो?
हजुरहरू आउनु भएको छैन भने एकपटक आएर यो श्रम संस्कृति पार्क घुमेर जानु होला मित्रहरू। एउटा चेपारो बाटोमा चाहिँ हामी जबरजस्ती निस्किरहेका छौँ।
चेपारो बाटो अरे।
अब हामी निकै माथि लगभग लगभग हामी 500 मिटर लगभग माथि उक्लिसकेका छौँ।
सिस्नो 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 हेर्नु सिस्नो। आमामा
भित्रमा चाहिँ यसरी पुरै सिस्नोहरू रोप्नु पनि हुँदो रहेछ। यो 500 मिटर अनुभव झन्डै 600 1 किलोमिटर माथि हामी निस्किसक्यौँ। झर्न पनि टाइम लाग्दो रहेछ त्यहाँ। उँधोको दृश्य यस्तो छ। एउटा यो भिर हो, पुरै भिर छ है यहाँ है। आमा बार बारेन भने यहाँ चाहिँ लडिन्छ। अब यो संरचना भएको ठाउँमा हामी पुगिरहेको छौँ, अझै बनिरहेको छ सबै। यो श्रमबाट कुनै यहाँ चाहिँ
यहाँ काम भइरहेको छ फेरि,
कुनै लगानी बिना यहाँ आफैले श्रम गरिरहेको छ मित्रहरू।
यहाँ पनि काम भइरहेको छ,
उता जानु नसकिन्छ नि उता नि।
बाटो काम भइरहेको छ।
यहाँ अब यहाँबाट उँभो बाटो जोडाएको छ, त्यहाँदेखि जानु नसकिने रहेछ।
कता लाने हो त्यो बाटो फेरि?
र पानी ट्याङ्की। अब हाम्रो यात्रा ओह्रालो
भेटार पुऱ्याउने भन्दै थियो। यो बाटो कता लान्छ अब लाँदा चाहिँ? लान चाहिँ कता लाने हो यो बाटो लाँदा?
पाखै पाखा लाने हो, ओह्रालोतिर अब गन्तव्य लाग्यो। अब हामी यहाँ चाहिँ आरान धरान ढोकाबाट प्रवेश गरेका छौँ मित्रहरू। आजको दिन रमाइलो भइरहेको छ। यो पानी त खानु हुन्छ होला है?
खाने पानी त हो कि
हो,
कति चिसो हुन्छ नि त योभन्दा चिसो
हामी त जानेछौँ। चिसो छ पानी, खाँदो हुन्छ, टेस्टी होला नि यहाँ त।
के हुन्छ?
यसरी टक्क बनाइएको छ है। यो अब अहिले वैशाखको दिनमा पनि यसरी फुलहरू फुलिरहेको छ। एउटा उदाहरणीय ठाउँ भन्दा पनि छोटो समयमा धेरै काम भएको ठाउँ। अटोमेटिक यो नेचुरल ढुङ्गा जस्तो छ, माछा छ यो। ए भन्नु त चाहिँ यहाँ धरान श्रम संस्कृति पार्कभित्र स्पेसली ठाउँ यहाँ आरा धरानमा चाहिँ हामी आएका छौँ। एकदमै चाहिँ रमाइलो रहेछ यहाँ पाखा पखेरोको यो छेउमा यहाँ मिस्टर हर्क सम्पाङको नेतृत्वमा यो बनेको यो आरा धरान चाहिँ एकदम राम्रो छ। पाखा पखेरो पानीको प्रबन्ध रहेछ यहाँ।
अब यो श्रम संस्कृति पार्क हेरिसक्यो।
यो बिरुवाहरू हुर्किसकेपछि चाहिँ यिनीहरूले लगाइदिन्छ हौ फारेर।
अब यो रोज
अब यो मुढाको रहेछ नि, त्यही पनि गेट पनि मुढाको रहेछ हेर्नु न।
पार्कतिर हामी जानेछौँ। पुरै मुढाको बनाएको।
यहाँ हौ यो मुढाको ठ्याक्क गेट पनि मुढाको।
अब हामी एकचोटि तल जानेछौँ।
ढुङ्गाको यो गमला चाहिँ ढुङ्गाको साह्रै दामी बनाए। बिरुवा पनि साह्रै मजाले,
अब तल हामी अलिकति अब हेरेर चट्ट छोटो भिडियो गरेर असल भिडियो हालेर हामी हेर्छौँ।
साह्रै मजाले, यो केही पर्दैन यो बिरुवालाई। यो यस पार्कको ढुङ्गाको नि।
अनि आजको हल्का रमाइलो भयो। आज चाहिँ यो रमाइलो चाहिँ एउटा सम्झनाको लागि मेरो बिएम थिम्राङ युट्युब च्यानलमा मैले कैद गरेको छु।
ऊ त्यहाँ चिल्ड्रेन पार्क बनाउँदो रहेछ त्यहाँ उपारी
पारि चिल्ड्रेन पार्क भन्ने छैन,
बन्दो रहेछ त्यहाँ चिल्ड्रेन पार्क।
यो चाहिँ अब बन्ने क्रम एकदम जारी छ।
यहाँ खुल्ला गरेकै थिएन कि चिल्ड्रेन पार्क बन्दैछ, के के बन्दैछ।
पहिलेकै बस्ती रहेछ, चाहिँ पहिले नै बनेको संरचना।
त्यो त भित्र त हालेको रहेछ। के छ भित्र त के
अब हामी तल जानेछौँ एउटा सानो यो रोज पार्कमा, त्यो पनि हामी अवलोकन गर्नेछौँ मित्रहरू। छोटो भिडियो राख्नेछु त्यसको चाहिँ। यहाँनिर यस्तो भित्र एउटा सानो फुलबारीमा छिर्दैछौँ।
अब यता पनि केही बनाइहाल्दैछ यहाँ पनि।
चट्ट अब हामी भित्र छिरेको छौँ। यस्तो हल्का पार्कमा चाहिँ रमाइलो भइरहेको छ। हामी टिकट काटेर दुईवटा ल भित्र प्रवेश गर्छौँ। चट्ट चाहिँ अलिक शीतल छाया रहेछ, पारी यस्तो रमाइलो यति पहाडतिर देखाउँछ। चट्ट मिलाएर यसो हल्का। टिकट कति रहेछ काका?
हजुर 10 रुपियाँ नि।
टिकट कति रहेछ? ए 10 रुपियाँ टिकट, सस्तो टिकट, 10 रुपियाँको टिकट काटेर चाहिँ यहाँ रोज पार्क घुम्नु पाइने ठाउँ है। भिडियोको अन्तिमतिर आइरहेको छ मित्रहरू। चट्ट यसो गरेर है एकदम रमाइलो ठाउँ रहेछ।
निकै रमाइलो बनाएको छ।
रमाइलो, एकदम रमाइलो पार्क।
कहाँ जान्छ त पानी चाहिँ मुनि
चिटिक्क पारेर हल्का एक राउन्ड लगाइरहेको छौँ हामीले, चट्ट मिलाएर है। यहाँदेखि पारिपट्टि यस्तो छ,
यस्तो
स्ट्यान्डर्ड बन्दैछ होइन।
यस्तो मात्रै निकै बेर ध्यान दिएर
हजुर,
मुना मुनामा चाहिँ निकै ध्यान दिएर
स्ट्यान्डर्ड बन्दैछ।
नजिक गर्दा मुना चाहिँ क्या नजिक यस्तो मुनाहरू यस्तो मुनाहरू छ नि, फुलफुल यस्तो चाहिँ धेरै राम्रो देखिन्छ नि त।
दामी छ नि, यस्तो
त्यही कलकलाउँदै
दामी छ नि,
निकै दामी रहेछ नि यो त, निकै दामी बनाएको छ नि यो त। सबै यस्तै बनाउँछ, सबै यस्तै बनाउँछ यार।
स्ट्यान्डर्ड छ। यो पखेराको फेदमा माथि पाखाको फेदमा दामी, आमामा भिड है,
हेर न भिड, भिड भिड त माथि माथि हेऱ्यो नि त।
यस्तो स्ट्यान्डर्ड छ नि। हेलो मित्रहरू, मेरो बिएम थिमराङ युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज चाहिँ मैले यो धरान श्रम संस्कृति पार्कमा आएर सानो भिडियो बनाइरहेको छु। त्यो भिडियोलाई चाहिँ मित्रहरूले अन्तिमसम्म हेर्नु होला। तपाईँले हेर्न सक्नुभएको छ हेर्छ, तर पनि अझको चाहिँ यहाँ राम्रो भिडियो छ, मित्रहरूलाई हेर्नु होला। स्ट्यान्डर्ड छ मित्रहरू। अब भिडियोलाई म अगाडि बढाउँछु। अब हामी श्रम संस्कृति पार्क प्रवेश गर्दै भित्रको हामी संरचनाहरू बोट बिरुवाहरू हेर्नेछौँ। त्यो बोट बिरुवाको आकार अनि भिर पाखा पखेर हाम्रो हर्क सम्पाङले बनाएको यो सहरको यो श्रम संस्कृति पार्कमा रमाइलो छ मित्रहरू, हेर्नु होला है त छोटो भिडियो। अब आजको यो भिडियोलाई म अन्तिम चरणमा आइरहेँ। अब नेक्स्ट भिडियोको लागि म अर्को फेरि एउटा राम्रो भिडियो लिएर आउनेछु, मित्रहरूले हेर्नु होला। अब समय सालमा बाँच्यो भने राम्रो राम्रो खालको भिडियोहरू हाल्नेछु। सदा मैले चाहिँ बाख्रा फार्म कृषिको हाल्थेँ, चाहिँ बाख्रा पाल्दा पाल्दा वाक्क लागेर यहाँ चाहिँ अझ हामी आएको छौँ यहाँ घुम्न। रमाइलो लागिरहेछ श्रम सांस्कृतिक पार्क घुम्न। म तपाईँलाई भिडियो मैले देखाइरहेको छु मित्रहरू।